हेलो, गुड मर्निङ अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र सम्पूर्ण मित्रहरूलाई सेवा र नमस्ते। लासो फ्याफुल्ला झोरले एकपुस्नमा सम्पूर्ण मित्रहरूलाई सेवा र नमस्ते अनि दर्शन नमस्कार गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले छोटो मिठो एउटा रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा र तपाईहरुको साथमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 310 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। सर्ट एन्ड स्वीट, छोटो मिठो सुनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी भुन्टी, भोला अनि भूपेन्द्र, जेरी, श्रेया सबैको Bhuwan short and sweet review video गर्ने गर्छु। तपाईहरुले यस हाम्रो रिभ्यूलाई माया गरिदिनु होला र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईहरुले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। भुन्टी अचानक भूपेन्द्रलाई छोड्ने निर्णय गरेकी छिन्, किनकि भूपेन्द्रको पूर्व भुन्टीको हुनेवाला सौतेनी फेरि पनि भूपेन्द्रलाई स्याहार सुसार गर्नको लागि फर्केर घरमा आइसकेपछि भुन्टीले पनि आफ्नो मनलाई कठोर पारी यो घर छोडेरै जानुपर्छ भन्दै आफ्नो सामान कपडाहरूको पोको बोकेर लखर लखर हिँडिन् भूपेन्द्रलाई छोडेर। र भुन्टी जब घरबाट निस्केर हिँडिन् लखर लखर, अब कता जाने हो केही टुङ्गो छैन, आफ्नो दाइकोमा जाउँ, दाइसँग पनि अब केही छैन, अनि बाउआमाकोमा जाउँ, बाउआमाकोमा पनि केही आम्दानी छैन, अब म कहीँ पनि जान्न भन्दै आफ्नो बाटो जहाँ पुग्छु त्यहीँ जान्छु भन्दै लखर लखर हिँडिन्। र हिँड्दै जाँदा भुन्टी धेरै दिनको खाना नखाएको र धेरै दिन पानीहरू कम पिएको हुनाले एकदमै कमजोरीपन हुँदै गएका थिइन्। र कमजोरी भए तापनि ऊ आफ्नै गन्तव्यतिर लखर लखर हिँडिराखेको थिइन् बाटोको सहरी बाटोको गल्ली गल्लीमा। भुन्टी चाहन्थिन् जहाँसम्म पुग्छु म त्यहाँसम्म हिँडेरै जान्छु भन्दै आफ्नो पोइबुढा भूपेन्द्रलाई छोडेर हिँडेका थिइन्। र पोइबुढा भूपेन्द्र छोड्नुको कारण आफ्नो जेठानी दिदी र आफ्नो हुनेवाला सौतेनी जेरीले दुईजना मिलेर भुन्टीलाई तनाव दिएपछि अचानक भुन्टीले पनि एक्कासी निर्णय लिएकी छिन् आफ्नो पोइबुढा भूपेन्द्रलाई छोडेर जाने र घरबाट पनि निस्केर जाने भन्ने निर्णय गरेकी छिन्। र निर्णय गरिसकेपछि श्रेयाले भुन्टीलाई घोक्र्याएर बाहिर निकाल्न लागिराखेको देखिन्छ। र त्यसैपछि श्रेया र भुन्टी एक आपसमा विवाद भइराखेको देखिन्छ। त्यतिखेर टुप्लुक्कै जेरी आइपुग्छिन् भूपेन्द्रको साथमा र भूपेन्द्रलाई भन्छिन्, भूपेन्द्र तिमी कहाँ थियौ, म तिम्रो लागि म स्याहार सुसार गर्नको लागि आइसकेँ भन्दै रोइराखेका हुन्छन्। र त्यसैले भुन्टीले यताबाट हेरिराखेकी हुन्छिन् र त्यस पछाडि भुन्टीले पनि आफ्नो मन मारेकी हुन्छन् र मनमा नै सोचिराखेकी हुन्छिन्, किनकि अब म जसरी भए पनि मन कठोर बनाउनु पर्छ, किनभने यो घरमा मलाई बसेर फाइदा छैन, अब जसरी पनि मैले छोड्नुपर्छ भन्दै सोचिराखेकी हुन्छिन्। र सोच्दा सोच्दै एक दिन आफ्नो कपडाको पोको बोकेर घरबाट निस्केर लखर लखर हिँड्छिन्। र हिँड्दा हिँड्दा पनि धेरै दिनको खानाको कमी र पानीको कमी भएको हुनाले आफ्नो शरीरमा एकदमै कमजोरीपन देखाइराखेको हुन्छन्। र शरीरमा कमजोरीपन भइसकेपछि एक्कासी एक दिन सडकको बाटोमा हिँडिराखेको बेला कमजोरीको कारणले सडकको बाटोमै ढलिराखेकी थिइन्। त्यतिखेर दुर्भाग्यवश भोलाले भुन्टीलाई भेटाएकी छिन्।
र भोलाले भुन्टीलाई भुन्टी भुन्टी बोलाउँदै कराई चिच्याइराखेको सुनिन्छ, तर भुन्टी बेहोस अवस्थामा हुन्छन्। र त्यस पछाडि भोलाले पनि आफ्नो कर्तव्य निभाउनुको लागि भुन्टीलाई उठाएर हस्पिटलको इमर्जेन्सी बेडसम्म पुर्याएकी हुन्छन्। र इमर्जेन्सी बेडमा पुर्याइसकेपछि चेक जाँच हुन्छ डाक्टर नर्सहरूले, र डाक्टर र नर्स डाक्टरले चेक गरिसकेपछि रिपोर्ट हाम्रो भुन्टीको रिपोर्ट देखियो कि एकदम pressure low, blood pressure low देखाएको भन्छन्। प्रेसर लो भएपछि अटोमेटिक भुन्टी ढलेकी रहेछिन् भन्ने यसबाट बुझिन्छ। र भोला बाहिर एकदमै आत्तिएर बसिराखेकै हुन्छ। भित्र भुन्टीलाई डाक्टरले चेक जाँच गरिराखेको हुन्छ र भोला एकदमै चिन्ताजनक छन्, किनकि भोला पनि भुन्टीको मायामा फसिसकेका हुन्छन्। किनभने भोला घरमै बस्दा पनि भुन्टी भुन्टी भनी बसिराखेकी हुन्थिन्। त्यसैले भुन्टीको उपचारको लागि इमर्जेन्सी हस्पिटलमा लगेर डाक्टरले उपचार गरिसकेपछि भुन्टीको होस आएकी छिन्। र भुन्टीको होस आइसकेपछि नर्सले भनेका हुन्छन् भोलालाई, अब तपाईँको पेसेन्टको होस आइसकेको छ, तपाईँले भेट्नु सक्नुहुन्छ भन्दै भनिराखेको हुन्छन् नर्सले। अनि भोला पनि एकदमै खुसी हुन्छन्, किनकि भोला आफ्नो भुन्टीको लागि पहिल्यैदेखि चिन्ता लिइराखेका हुन्छन्। भुन्टीको चिन्ताले गर्दा भोलाले आफ्नो बहिनी बिनुको शुद्ध भुलिसकेका देखिन्छ। र त्यस पछाडि बिनु उता घरतिर पनि दाइ कहाँ गयो भन्दै छटपटिराखेका हुन्छन्। र भोलाको साथी पनि फोन गर्दै एकदमै भोला कहाँ गयो भनेर खोजिराखेका हुन्छन्, तर भोला अर्कै काममा हिँडिराखेका हुन्छन्। भोलाले यस हाम्रो भुन्टीको उपचारको लागि हस्पिटलको इमर्जेन्सी बेडमा लगिसकेपछि पनि भुन्टीले भन्छन्, आफ्नो पुइबुढा नभएको हुनाले भोलाले उपचार गरेकोमा धेरै धेरै धन्यवाद। अब यो धन्यवादको चाहिँ म कहिले कुन जुनीमा पुरा गर्ने हो भन्दै आफ्नो भोला मित्रलाई भनिराखेका हुन्छन्। र भोलाको साथी आफ्नो बहिनीको बेहोसी कारण भएको भन्दै ढाँटेर भने तापनि आफ्नो भोलाले भुन्टीमाथिको विश्वासले गर्दा घर फर्किनन्, किनकि आफ्नो साथीले भनेका थिए जबसम्म भुन्टीको होस आउँदैन तबसम्म म यस हस्पिटल छोडेर जाने छुइनँ भन्दै आफ्नो साथीले भोलाले भनिराखेका छन्। र उता भोलाको बहिनी पनि छटपटिराखेका हुन्छन्, किनकि भोलाको बहिनी र भोलाको पनि एकदमै माया, आफ्नो दाइको मायाले गर्दा बहिनी उता घरमा छटपटिराखेकी देखिन्छन्। तर भोला आफ्नो भुन्टी प्यारीको मायाले गर्दा यता हस्पिटलतिर चिन्ता लिएर बसिराखेकै हुन्छन्। र डाक्टरले चेक जाँच गरिसकेपछि र उपचार गरिसकेपछि फेरि पनि प्रेसरहरू नर्मलमा आइसकेपछि भुन्टी होसमा आएकी छिन्। र होसमा आउने बित्तिकै नर्सले भनेका थिइन्, अब केही समयपछि डिस्चार्ज गरेर तपाईँको पेसेन्टलाई लगेर जान सक्नुहुन्छ भन्दै भोलालाई सम्झाइराखेको हुन्छ नर्सले। तर एकदमै कमजोरीपन भएको हुनाले एकदमै झोल खानेकुरा र डाइटिङ कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दै आफ्नो नर्सले भोलालाई सम्झाइराखेका हुन्छन्। तर नर्सले त्यसरी सम्झाइसकेपछि भोलाले पनि चिन्ता हुन्छन्, मैले भुन्टीलाई घर लानु पाए त म हरेक दिन हेरचाह गर्थेँ र मिठो मिठो खानेकुरा दिन्थेँ भन्दै भोलाले मनमनै सोचिराखेका हुन्छन्। तर भोलालाई थाहा छैन, किनकि भुन्टी अर्कैको श्रीमती हो, भूपेन्द्रको श्रीमती। तर भूपेन्द्रले जेरीसँग बिहे हुने भएको हुनाले भूपेन्द्रबाट टाढिएर लखर लखर भागिराखेकी देखिन्छन्। र मेन कारण यस हाम्रो भुन्टी र हाम्रो श्रेया भनेको भुन्टीको आफ्नो देउरानी र जेठानी नमिलेको हुनाले देउरानीलाई जसरी भए पनि भुन्टीलाई घरबाट निकाल्ने आइडिया गरिराखेकी थिइन्। त्यतिखेरै श्रेयाले र जेरी पनि आइपुगिन् र जेरी आइसकेपछि दुईजना मिलेर जसरी भए पनि भुन्टीलाई घरबाट निकाल्नुपर्ने सरसल्लाह गरिसकेपछि एकदमै तनाव दिइराखेको अवस्था देखिन्छ। र तनाव दिइसकेपछि एक दिन आकस्मिक निर्णय गरिसकेपछि ऊ घरबाट निस्केर हिँडिन्। हिँड्दा हिँड्दै बाटोमा लडिराखेको बेला भोलाले जस उपचार गरिन् र उपचार गरिसकेपछि भोलाले यस हाम्रो सबै उपचार गरिसकेपछि फाइनली घर फर्किने बेला अवस्थामा फेरि पनि भोलाले सोधिन्, तिम्रो घर कता हो, तिम्रो पोइबुढाको नम्बर देऊ, म तिम्रो पोइबुढासम्म पुर्याइदिन्छु भन्दै भोलाले भनिराखेकी थिइन्। तर भुन्टीले मनमा नै सोचिराखेकी थिइन्, भुन्टीले आफ्नो पोइबुढा छोडेर भागेकी हुनाले एकदमै चिन्तामा थिइन्। र यसरी नै यस हाम्रो भोला र भुन्टीको मायाले भोला पनि पहिल्यैदेखि नै पागल भइसकेकी देखिन्छन्, किनकि भुन्टी भुन्टी मात्रै सुत्दा नि भुन्टी, उठ्दा नि भुन्टी, जतिखेर भुन्टी भुन्टी कराइराखेको देखिन्छ। त्यसैले नै यस हाम्रो भुन्टी र भोलाको अब के कस्तो अवस्था हुन्छ अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर उपस्थित हुने नै छु। र यस हाम्रो जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ, भोलाले उपचार गरेपछि हाम्रो भुन्टी स्वास्थ्य क्लियर भइसकेपछि भोलाले आफ्नो घरतिर लखर लखर लगिराखेको बेला फेरि पनि यस हाम्रो जेरी र श्रेयाले बाटैमा झ्याप्पै मिलेर छेकिराखेको र देखिराखेको देखिन्छन्। र यसरी देखिसकेपछि यस हाम्रो जेरी र भुन्टी साउते साउते नै हुन्, तर पनि अब जेरीले आफ्नो पोइबुढा हुनेवाला पोइबुढा भूपेन्द्रले स्याहार सुसार गर्ने भएपछि भुन्टीले मन मारेर आफ्नो पोइबुढा भूपेन्द्रलाई मन मारेर घरबाट निस्केका हुन्छन्। र अब आउँदो अर्को एपिसोड र अर्को भिडियोमा के कस्तो रिभ्यू भिडियोहरू आउँछ सिरियलमा, त्यही सिरियल हेरिसकेपछि मैले रिभ्यू भिडियो तपाईँहरूको माझमा लिएर आउने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, नमस्ते र बाई बाई भन्नुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई once again thank you so much भन्न चाहन्छु। र आउनुहोस्, यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई पनि thank you so much, पुरानो मित्रहरूलाई पनि thank you so much, सम्पूर्ण भ्युवर्सहरूलाई once again thank you so much भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र छड्के सलाम, बाई बाई एभ्री वान, by.